जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। आज हामी जातिय विभेद दुष्टता हो भन्ने विषयमा हेर्नेछौँ। प्रियहरू, परमेश्वरले जब मानिसलाई बनाउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो, दुईटा बनाउनु भयो, नर र नारी गरी बनाउनु भयो। तिनीहरूलाई भन्नुभयो फल्दै जा, फुल्दै जा, भरिँदै जा, पृथ्वीलाई राज्य गर्नलाई बनाउनु भयो, भरिँदै राज्य गर, आफ्नो सृष्टिमाथि अधिकार गर, have complete authority over the whole earth, है, पूर्ण रूपमा अधिकार जमाओ भनेर चाहिँ उहाँले मान्छेलाई बनाउनु भयो। तर कतिले मलाई धेरै क्वेसन आउने गर्छ, पास्टर बा जातको कारणले गर्दा मेरो बिहा हुन सकेन, जातको कारणले गर्दा हामीलाई हेपिन्छ, जातको कारणले गर्दा। हुन त अब यो नेपालमा, भारतमा, यी देशहरूमा प्रायः जसो एसियाको कति देशहरूमा, विशेष गरेर नेपाल र भारतमा बढी जातिय विभेद छ। एउटा रिसोर्सले जनाए अनुसार एउटा वेबसाइटमा यस्तोसम्म पनि छ कि 12 वर्षको यो अवधिमा 40 जनालाई चाहिँ मान्छेले मारेका छन् अरे, जातको कारणले, त सानो भएको कारण या विभिन्न कारणले है। अर्को एउटा वेबसाइटले केसम्म भन्छ भने 2011देखि 20सम्ममा है 25 जना मान्छेलाई चाहिँ हत्या गरियो अथवा शहीद भए जातको कारणले गर्दा। जातिय विभेद भयङ्कर छ है नेपालमा। ठुलो जातकोले सानो जातकोलाई नछुने होइन, कतिपल्ट काममा घरभित्र पस्न नदिने, त्यो चाहिँ धेरै दुःखको कुरा हो, दुःखको कुरा हो। किन एउटा मानिसले स्वतन्त्र भएर चाहिँ आफूलाई विभेद हुन्छ, कसैको घरमा त झन् अझ बनाउनेहरू तिनीहरू हुन्छन्, जसले बनाए त्यही घरमा पस्न नपाउने है, जसले लुगा बनाउँछ उनीहरू गर्न नपाउने, छुन नपाउने, विभिन्न यो विभेद छ नि, यो एकदमै घिनलाग्दो छ है। त्यसले गर्दाखेरि परमेश्वरले यो जात त्यो जात भन्नुभएको छैन, सबैको रगत रातो छ, कुनै मान्छेमा केही फरक छैन, सबै बराबर छन् परमेश्वरको दृष्टिमा। तर मान्छेले चाहिँ अब अन्त अरू शास्त्रमा पनि धेरै जातको कुराहरू गरिएको छ, जस्तै फर इक्जाम्पलको लागि हिन्दू शास्त्रमा पनि विभिन्न ठाउँमा त्यो हामी पाउँछौँ। जस्तै विशेष गरेर हिन्दू शास्त्रमा वेद उपनिवेशकहरू छन्, त्यसपछि त्यो उपनिवेशक वेद पछि फेरि पुराण आयो, पुराण पछि फेरि महाभारत रामायण भयो, अनि त्यसपछि त्यसभित्र पछि चाहिँ स्मृतिहरू छन्। त्यो स्मृतिमा पनि मनुस्मृतिमा विशेष गरेर जातको कुराहरू छर्लङ्ग अनि त्यो हिन्दू शास्त्रमा पनि पाइन्छ है। अब त्यस्तो छ, त्यहाँनिर धेरै विभेद अब यी ठाउँमा भइरहन्छ। तर बाइबलमा त्यस्तो छैन। बाइबलमा गलातीको पुस्तकले स्पष्ट रूपमा के भन्छ भने गलाती 3:28 भन्छ, अब न यहुदी न ग्रिक, न कमारा छ न फुक्का, न पुरुष न स्त्री, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ है। अब तपाईँले यदि कोही क्रिस्चियन हुनुहुन्छ, तपाईँ अझै पनि जातमा विश्वास गर्नुहुन्छ, सबैलाई बराबर प्रकारले हेर्नुहुन्न भने तपाईँले कुन चाहिँ बाइबल पढ्दै हुनुहुन्छ? यदि यो उत्पत्तिदेखि प्रकाशसम्म लेखिएको बाइबल हेर्दै हुनुहुन्छ भने के परमेश्वरले आदम र हव्वा बाहेक छुट्टै अरू मान्छे कतै बनाउनु भएर तपाईँ के गर्दै हुनुहुन्छ? त्यसले गर्दाखेरि हामी यो बाइबल हेरेर विश्वास गर्ने हो भने यहाँ त महिला र पुरुष बाहेक अरू परमेश्वर अरू कुनै बनाउनु भएको छैन, होइन? त्यसले गर्दाखेरि जात परमेश्वरको इच्छा होइन, मानिसले बनाएका हुन्, होइन? अब इतिहास खोतल्दा, अहिले मैले पुरै इतिहास बताउन्न, इतिहास खोतल्दै जाँदाखेरि मानिसहरूले तिनीहरूको कर्मको आधारमा, वर्णको आधारमा, रङ्गको आधारमा, तिनीहरूको विभिन्न शिव कला क्षमताको आधारमा, उनीहरूले गर्ने कामको आधारमा मानिसहरूलाई जातीय, यो तिमी यो भयो ऊ भयो ऊ भयो भन्दा पछि पछि त के भयो, एक जात अर्को जातलाई नछुने, जातीय चाहिँ अब जहाँ पनि जातीय सङ्गठन है। सबै मानिसलाई चाहिँ हामी सबैले सहयोग गर्नुपर्यो, सबैले सम्मान व्यवहार गर्नुपर्यो, आफ्नो जातको लागि मात्रै होइन, आफ्नो वर्ग। त्यही भएर है हाम्रो चर्चमा त झन् अरू धर्मका आएर अहिले पनि बसिरहेका छन्, होइन? एकजना आमा बस्नुहुन्छ जो हाम्रो धर्मकै पनि हुनुहुन्न, क्रिस्चियन पनि हुनुहुन्न, उहाँलाई क्रिस्चियन हुनुहोस् पनि भनेका छैनौँ, उहाँको कोही हेर्ने मान्छे नभएको कारणले गर्दा उहाँ आउनुहुन्छ, बस्नु भएको छ, खानुहुन्छ, हामीले कुनै भेदै गरेका छैनौँ। मैले भन्न चाहेको कुरा के हो भने विभिन्न चाहिँ जात सिस्टम चाहिँ राम्रो होइन, सबै मानिसलाई बराबर दृष्टिले, सम्मान दृष्टिले हेरिनुपर्छ।
है। भर्खरै एकजना जवानले मलाई म्यासेज गरे, पास्टर बाउ तपाईँले समाधान केही छ कि, म सानो जातको, मेरो श्रीमती ठुलो जातको, त्यसले गर्दा उनीहरूको आफन्तले बिहा गर्न दिएनन् भन्नु, तपाईँले समाधान गर्नुहुन्छ कि भन्नु। मैले के समाधान गर्ने है? अब यस्तो छ, यो चाहिँ एउटा डिमोनिक हो। मन पराउने मान्छेलाई मन पराउनु नपाउनु, होइन, बिहा गर्नुपर्ने असल मान्छेलाई बिहा गर्न नपाउनु, जाति समाज इज्जत अरे त्यो विभिन्न मानिसको कुराहरू छ। त्यसले गर्दा धेरै नेपालको संविधानले पनि अहिले कुनै जात सबै बराबर भइसकेको घोषणा गरेको छ। अब साझा फुलबारी, अब धर्मनिरपेक्षता छ, जात पनि सबै बराबर छ, कसैले कसैलाई हेप्न नपाई हेप्यो भने चाहिँ त्यहाँनिर कति वर्षसम्म या कति महिना कैद सजाय र कति हजार जरिमाना पनि छ। त्यो चाहिँ संविधानले दिएको अधिकार हो। कसैले कसैलाई विभेद गरेमा यसरी कानुनअनुसार कारवाही हुनेछ भनेर लेखिएको छ। संविधानमा त हामी जातमा छैनौँ, स्वतन्त्र रूपमा छौँ। धर्म पनि सबै धर्म बराबर भन्ने छ। सरकारले पनि सबैलाई बजेट बराबर दिने, सबै अब बराबर हो है, कसैलाई नहेप्ने भन्ने कुरा छ। तर कतिपटक हाम्रो कल्चरल समाजमा चाहिँ अझै त्यो कुरा व्यवहारमा उत्रिएको छैन। धेरै ठाउँमा अझै पनि है। मैले अघि एउटा रिसर्च हेरे अनुसार 38% मान्छेको घरमा अझै पनि घरभित्र प्रवेश पाउँदैन अरे विभिन्न दलित जातिको मान्छेले है। 38% मान्छेको घरमा, ब्राह्मणको घरमा अहिले पनि है दलितहरू प्रवेश पाउँदैनन्। 28% मान्छेले मन्दिरमा पनि उनीहरू प्रवेश गर्न पाएका छैनन् अरे। कतिलाई त मारिदिन्छ, कुटिदिन्छन्, विभिन्न विवादहरू छ है। त्यसले गर्दाखेरि यो जातीय विभेद चाहिँ साह्रो दुष्टता हो। मान्छेलाई खिन्न गर्नु, परमेश्वरको स्वरूपमा बनेको मान्छे आफ्नो भाइ, आफ्नो बहिनी, आफन्तहरू जस्तै हो। हामीले माया गर्नुपर्छ, हरेकलाई बराबर ठान्नुपर्छ। अब हेर्नुहोस्, बाइबलले स्पष्ट रूपमा परमेश्वरले बनाएको आदम र हव्वा हो, अनि सबै मान्छे बराबर छन्। त्यो भएर पवित्र आत्माले सबैलाई बराबर चलाउनुहुन्छ। ए तिमी यो जातको, यो जातको, यो महिला, यो पुरुष भन्नुहुन्न। बाइबल भन्छ म अन्तिम दिनमा मेरो आत्माहरू सबै मानिसहरूमाथि खन्याउनेछु। पवित्र आत्माको दृष्टिमा कुनै जात छैन। त्यो भएर उहाँले सबैलाई बराबर रूपमा आत्माले भर्नुहुन्छ। प्रेरित 2:17 त्यही लेखेको छ, म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु। हालेलुया। तिनीहरूका छोराछोरीहरू, बुढापाका सबले दर्शन देख्ने, अगमवाणी बोल्ने, स्वप्नदर्शी हुने, दर्शन देख्ने सबै अचम्म हुनेछ। पवित्र आत्माको दृष्टिमा पनि कुनै जात छैन, कुनै वर्ग छैन, कुनै विषय छैन। सबै जसले उहाँलाई खोज्यो, जो उहाँको नजिक आयो, जसले उहाँलाई भक्ति गर्यो, त्यसले निगाह पायो है। त्यसरी नै न अघि हामीले गलाती 3:28 अनुसार न पुरुष न महिला, न अब न ग्रिक न हिब्रू न कमारा न सबै नयाँ सृष्टि हुन्, सबै बराबर हुन्। तर नयाँ गरी जन्मिनु चाहिँ पर्यो परमेश्वरको दृष्टिमा। परमेश्वर निष्पक्ष हुनुहुन्छ भन्दैमा विश्वासै नगरी, भक्ति नै नगरी, होइन, नयाँ गरी नजन्मिकन स्वर्ग जान चाहिँ पाइँदैन। त्यो चाहिँ है मुक्तिदातालाई आफ्नो प्रभु र मुक्तिदाता भनी जीवन अर्पण गरेर पाप क्षमा माग्नु चाहिँ पर्छ त्यो चाहिँ है। तर जातीय कुरामा बाइबलले सबै बराबर हुन् भन्दछ। आमेन। त्यस कारणले हामी क्रिस्चियनले चाहिँ झन् यो कुरालाई पूर्ण रूपमा पछ्याउनु पर्ने हुन्छ, सबै बराबर। आमेन। येशू प्रभु पनि सामरियामा गएर 3 दिन त्यहीँ खानुभयो। सामरी स्त्रीले उनको लागि अगमबाणी गर्नुभयो। सामरी स्त्रीले चाहिँ मैले अगमवक्ता देखेँ, कतै मसिया हुँ कि भनेर गाउँमा गइन्, गाग्रो छोडेर गइन् है। अन्तमा येशू ख्रिस्ट गाउँलेहरू आए। येशू ख्रिस्ट चाहिँ सामरियाको गाउँमा के गर्नुभयो? 3 दिन बस्नुभयो। त्यतिखेर यहुदी र सामरीहरूसँग त्यति साह्रो हेलमेल हुन्थेन, उनीहरू चाहिँ जातीय कारणले विभेद हुन्थ्यो। तर येशू ख्रिस्टले के गरिदिनु भयो? त्यो विभेदको पर्खाल पनि हटाइदिनु भयो, त्यहाँका मान्छेहरूलाई सुसमाचार सुनाउनु भयो। हालेलुया। त्यसले गर्दाखेरि बाइबलमा अनि पछि ती स्त्री कतिले रिसर्च गरे अनुसार जो सामरी स्त्री थिइन्, जो हामी सामरी स्त्री भनेर चिन्छौँ, यूहन्ना 4 अध्यायमा ती पछि महान प्रेरित बनिन् होइन। स्त्री प्रेरित मध्ये तिनी पनि एउटा प्रेरित थिइन् भन्ने धेरै अध्ययनले बताइरहेको छ। किन? उनी पछि प्रचारक बनि, उनको सुरुमै गाउँमै प्रचार गरिन्, पछि उनी पवित्र आत्माले भरिएर संसारभरि उनी चाहिँ एउटा प्रचारक भइन् भन्ने चाहिँ एउटा अध्ययनले जनाएको छ है। त्यो डिटेल चाहियो भने म तपाईँलाई पठाइदिउँला। हालेलुया। त्यो भएर अब के गर्ने होला त भन्दा रोमी 12:2 अनुसार मनको नवीकरण, सोच बदल्ने, सोच बदल्ने। Change your mind, change the way you think. बाइबलले भन्छ संसारको ढाँचामा नचल, तर मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ। सोचमा परिवर्तन हौ, सोच परिवर्तन गरौँ, सब बराबर हो। हालेलुया। त्यसैले परमेश्वरले सबैलाई बराबर दृष्टिले हेर्नुहुन्छ, सबैलाई बढी माया गर्नुहुन्छ। यो चाहिँ छुटाइनु नराम्रो कुरा हो है। विभेद हुनु, विभेद, बहिष्कार, यस्ता अपमान एकदमै दुष्ट आत्माको काम हो। मलाई लाग्छ यो दुष्ट आत्माको काम हो यो विभेद भनेको। त्यसैले यो विभेद नहोस्, कसैलाई पनि दुर्व्यवहार, अमानवीय व्यवहार नहोस्, कसैको पनि भविष्यमा खेलवाड नहोस्, कसैलाई पनि अशान्ति बनाउने काम नहोस् है। हामीले अस्ति जाजरकोट र रुकुमको घटनाहरू पाउँछौँ होइन। त्यहाँ एकजनालाई चाहिँ ढुङ्गाले हानेर खोलामा बगाएर मारे होइन। तिनको नाम के थियो? नवराज विक है। त्यस्ता त्यस्ता घटनाहरू नेपालमा धेरै घटे, 20औँ 25औँ 30औँ सयौँ घटेका छन्। त्यसले गर्दाखेरि यस्ता घटनाहरू चाहिँ हुनु हुँदैन। क्रिस्चियनहरूमा पनि चर्चमा कुनै विभेद हुनु हुँदैन होइन। जसलाई जुन करङ मिल्छ त्यही हो। हे जात मिल्ने या मिल्ने या मिल्ने भन्यो भने तपाईँहरू के भयो त नि, अन्य जाति जस्तै भइहाल्यो। त्यसले गर्दाखेरि हामी चाहिँ परमेश्वरको दृष्टिमा सबै बराबरी छौँ र यो जातीय सिस्टम चाहिँ बन्द हुनुपर्छ। विभेदहरू, सबै मानिस बराबर हुन्, सबैलाई परमेश्वरले आफ्नै हातले बनाएका उहाँ सबैजना उहाँका हातको सिप हुन्। आमेन। जो मेहनती छ, अल्छी छैन, अनुशासित छ, सिपालु छ, त्यो आशिषित हुने हो है। त अल्छी छ होइन, कामै नगर्ने है, त्यस्तो चाहिँ हुनु भएन। सबै फुर्तिलो हौँ, सबैजना काम गरौँ, केही न केही काम दिलो ज्यानले गरौँ। हालेलुया। धार्मिकता खोजी गरौँ, परमेश्वरलाई प्रेम गरौँ, प्रभुले आशिष धेरै दिनुहुन्छ। हालेलुया। अब न फुक्का, न कमारो, न यहुदी, न ग्रिक, सबै परमेश्वरको सन्तान हुन्। हालेलुया। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। जय मसीह। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। यदि आशिष लागेको छ भने आफ्ना साथीहरूलाई, आफन्तलाई, चिनेका मान्छेलाई सेयर गर्नुहोस् ताकि अरू पनि आशिषित होउन्। आमेन। अनि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाउनुहोस् ताकि हामीबाट उत्पन्न भएका यी आशिषित भिडियोहरू अनि कहिले पनि मिस नहोस्। आमेन। जय मसीह। फेरि अर्को भिडियोमा भेटौँला।